निर्धारित नतिजा हासिल गर्नेछ। विगत 5 वर्ष तथा 10 वर्षको विकास उपलब्धिलाई समेटेर आधार रेखा सहितको प्रगति प्रतिवेदन प्रकाशन गर्नेछ। सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीलाई थप सुदृढीकरण गर्ने राष्ट्रिय सार्वजनिक विपद व्यवस्थापन सुधार रणनीति कार्यान्वयन गर्नेछ। आगामी आयोगलाई असल अभ्यास, सिकाइ, आदान प्रदान तथा उपलब्धि प्रचार प्रसार वर्षका रूपमा मनाइनेछ। OSM शून्य भए सम्पन्न गरी आवश्यक जनशक्ति व्यवस्थापन र सेवा पर्वलाई प्रभावकारी बनाइनेछ। विषयगत नीति तथा कार्यक्रमहरू शिक्षा स्थानीय पाठ्यक्रममा 1 देखि 8 निर्माण सम्पन्न गरी कार्यान्वयन गर्नेछ। विज्ञान प्रयोगशाला, ICT lab, ई पुस्तकालय, ई नेटवर्क र आधुनिक कक्षा कोठा व्यवस्थापन गर्नेछ। पूर्ण साक्षर गाउँपालिका घोषणा गर्ने विशेष अभियान सञ्चालन गर्नेछ। प्रधान अध्यापक र शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता गरी विद्यार्थीको सिकाइ उपलब्धि गर्नेछ। बाल मैत्री अपाङ्गता अनुकूल तथा सुरक्षित विद्यालय वातावरण निर्माण गरी बाल मैत्री विद्यालय प्रारूप कार्यान्वयनको वातावरण निर्माण गर्नेछ। दरबन्दी मिलान मापदण्ड निर्माण गरी शिक्षक व्यवस्थापन गर्नेछ। ECD केन्द्रको भौतिक पूर्वाधार, जनशक्ति क्षमता विकास र सिकाइ मैत्री वातावरण निर्माण गर्नेछ। प्रतिभा पहिचान गरी उत्कृष्ट विद्यार्थी, शिक्षक, विद्यालय, खेलाडीलाई पुरस्कार दिनेछ। सिकाइ परिपूर्ण कार्यक्रम, नमुना परीक्षा, शैक्षिक प्रदर्शनी र वृहत यौनिक शिक्षा कार्यान्वयन सञ्चालन गर्नेछ। गैर सरकारी संस्थाको सहयोगमा RRPK, RDC, PPS, सेतो गुराँस, बाल विकास सेवा लगायत स्थानीय संस्थाले कार्यान्वयन गरेका कार्यक्रमलाई निरन्तरता दिँदै थप संस्थाहरूसँग समन्वय सहकार्य गर्नेछ। बालिका स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय कार्यक्रममा खेलाडीहरूलाई सहभागी भई प्रतिस्पर्धा गर्ने वातावरण सृजना गर्नेछ। किशोर किशोरी तथा युवाहरूको लागि क्षमता विकासको कार्यक्रम सञ्चालन गर्नेछ। आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकालाई आधारभूत शिक्षा सुनिश्चित गर्नेछ। स्वास्थ्य सौरभा मानपुर धनगढा बर्थिङ सेन्टरमा 24 घण्टा सुरक्षित प्रस्तुति र ल्याब सेवा सुनिश्चित गर्नेछ। नसर्ने रोग NCDC को व्यापक स्क्रिनिङ र रोकथाम कार्यक्रम सबै वडामा सञ्चालन गर्नेछ। प्रजनन स्वास्थ्य, परिवार नियोजन, आँखा, टिबी तथा नसर्ने रोग शिविरहरू सञ्चालन गर्नेछ। सम्पूर्ण वडाहरूमा पोषणको लेखाजोखा गरी सोको व्यवस्थापन गर्नेछ। आगामी आयोगमा सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा फोहोर मैला व्यवस्थापनको लागि साझेदारीमा PIT को निर्माण गर्नेछ। सम्पूर्ण वडाहरूमा सञ्चालन हुँदै आएको आमा समूह गाउँघर क्लिनिक कार्यक्रमलाई शक्तिकरण गर्नेछ। आयुर्वेद सबै माध्यमिक विद्यालयहरूमा आयुर्वेदको योग शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। आयुर्वेद सेवा पहुँच नपुगेका वडामा गाउँघर क्लिनिक सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य परीक्षण तथा स्तनपायी आमालाई दुध वर्धक औषधि निःशुल्क वितरण गर्नेछ। आयुर्वेद सेवालाई प्रभावकारी, पहुँचयोग्य तथा जनमुखी बनाउँदै पूर्वकर्म तथा पश्चकर्म सेवाको विस्तार गर्नेछ। नागरिक आरोग्य अभियान अन्तर्गत सबै वडामा स्वास्थ्य प्रबन्धन योग्य अभ्यास, भान्सा सुधार तथा नसर्ने रोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। आयुर्वेद सेवाको पहुँच नपुगेका क्षेत्रमा गाउँघर क्लिनिक मार्फत सेवा उपलब्ध सुनिश्चित गर्नेछ। विद्यालय आयुर्वेद शिक्षा तथा योग्य कार्यक्रम सञ्चालन गरी स्वास्थ्य जीवनशैली प्रवर्धन गर्नेछ। ज्येष्ठ नागरिक, स्तनपान गराउने आमा तथा योग प्रशिक्षक उत्पादन, नागरिक आरोग्य सेवाको विस्तार तथा निःशुल्क आयुर्वेद विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गर्नेछ। स्थानीय जडीबुटीको उद्यान निर्माण र यसको उपयोगिता बारेमा आम जनमानसमा सचेतना फैलाइनेछ। पूर्वकर्म र पश्चकर्म सेवालाई विस्तार गर्नेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक आगामी आयोगभित्र बसवरीया गाउँपालिकालाई सम्पूर्ण बाल विवाह मुक्त पालिका घोषणा गरिनेछ। बाल अधिकार समितिको गठन पालिका स्तरीय, जिल्ला स्तरीय तथा प्रदेश स्तरीय खेल प्रतियोगितामा सहभागी गराइने व्यवस्था गरिनेछ। युवाको क्षमता